श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असोज महिनाको सिंह राशिको तपाईंकै राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। सिंह राशि हुने महानुभावहरूको लागि यो असोज महिना के कस्तो भन्दैछ, आउनुहोस् प्रवेश गरौँ तपाईंकै मासिक राशिफल।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2081 सालको असोज महिनामा विशेष ग्रह गोचर हेर्दै गर्दाखेरि तपाईको आर्थिक आय आर्जनको पक्ष भने फलदायी देखिएको छ, अर्थात् राम्रो रहेको छ। आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। आफ्ना परिवारजन, दाजुभाइ, दिदीबहिनीहरूबाट राम्रो साथ सहयोग र हौसला पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भए तपाईका लागि समग्रतामा यो असोज महिना के कस्तो रहनेछ त? ग्रह गोचरको पक्ष हेर्दै गर्दाखेरि सूर्यको गोचर प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहनेछ। बुधको गोचर प्रभाव तपाईको राशिमै रहनेछ 6 गतेसम्म, त्यसपछिको समय दोस्रो भावमा रहनेछ। यो बुधको गोचर प्रभाव पनि राम्रो नै देखिएको छ। अनि शुक्रको गोचर स्थिति तपाईका लागि विशेष 26 गतेसम्म तेस्रो भावमा, त्यसपछिको समय चौथो भावमा रहनेछ। अनि मंगलको गोचर स्थिति त तपाईको राशिबाट आय आर्जनको भावमा एकादश भावमा यो अत्यन्त राम्रो देखिएको छ। त्यसैले अब कार्यक्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि यदि तपाईँ कुनै IT प्राविधिक क्षेत्रसँग सम्बन्धित भएर काम कार्य गर्दै हुनुहुन्छ वा बैंक आदिको क्षेत्रमा हुनुहुन्छ, कुनै आर्थिक कारोबार आदिको क्षेत्रमा हुनुहुन्छ वा सम्पत्ति सम्बन्धी कुनै कारोबार गर्नुहुन्छ, त्यस्ता कुराहरूबाट चाहिँ बढी मात्रामा लाभ उठाउन सक्ने महिना देखिएको छ। तपाईका लामो समयदेखिका रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने महिना रहेको छ भने आफूले बनाएका योजनाहरूमा क्रमशः सफलता प्राप्त गर्न सक्ने महिना रहेको छ। तर सबै काम कार्यहरू कतै पुरा नहुन सक्छन् कि भन्ने महिना पनि हो। अब तपाईका लागि विशेष महिनालाई राम्रो बनाउनका लागि आध्यात्मिक क्षेत्रमा पनि आस्था जगाएर अगाडि बढ्नुहुन्छ, धार्मिक कार्यहरूमा संलग्न हुनुहुन्छ भने चाहिँ तपाईले यो महिनालाई अझ प्रभावकारी राम्रो बनाउन सक्नुहुनेछ। तपाईले गर्दै भन्दै आएका कुनै पनि दीर्घकालीन योजनाका काम कार्य भयो वा नोकरीजन्य काम कार्यको क्षेत्रबाट भने राम्रै प्रतिफल प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। अब तपाईले केही सुखानुभूति पनि प्राप्त गर्न सक्ने महिना रहेको छ भने तपाईको आफ्नो प्रयासले कार्य वातावरण, व्यावसायिक वातावरणलाई चाहिँ आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्ना सहकर्मीहरूबाट पनि केही हदसम्म तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने महिना रहेको छ भने अब तपाईका लागि कार्यप्रतिको क्षेत्रमा भने आफैमा आत्मविश्वास पनि जगाउनु आवश्यक रहेको छ। बोलीमा विशेष 6 गते पछिको समय भने सकारात्मक प्रभाव नै रहनेछ। बोलीका प्रभावले गर्दाखेरि काम कार्यहरूलाई सहज बनाउँदै बढ्न सक्ने महिना पनि रहनेछ भने अब तपाईका लागि समग्रतामा कार्यदृष्टिले हेर्दै गर्दाखेरि फलदायी नै महिना हो। अब थोरै सोच विचार गरेर तपाईले कुनै पनि क्षेत्रमा हतार नगरिकन धैर्यताका साथ अगाडि बढ्नुहुन्छ भने राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईले नकारात्मक प्रवृत्ति, नकारात्मक क्षेत्रमा अगाडि बढ्ने कोसिस चाहिँ नगर्नुहोला। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि के कस्तो रहनेछ त? व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि विशेष तपाईको कुण्डलीमा शनिको गोचर प्रभाव के कस्तो छ त्यसलाई तपाईले विचार गर्नुपर्ने हुन्छ। यदि शनिको कुण्डलीमा नकारात्मक असर छ भने चाहिँ व्यावसायिक क्षेत्रमा केही सङ्घर्ष, केही चुनौती बढ्न सक्ने योग बनाउनेछ। यदि कुण्डलीमा शनि राम्रो छ भने व्यावसायिक क्षेत्रबाट पनि तपाईले राम्रै लाभ उठाउँदै बढ्न सक्नुहुनेछ। ठूलो कारोबार गर्दाखेरि व्यावसायिक क्षेत्रमा थोरै हतार चाहिँ नगर्नुहोला, धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। अब समय सापेक्ष भएर वस्तुहरूमा लगानी गर्नु आवश्यक पनि देखिएको छ। पूर्वकृत गरेका लगानीका पक्षबाट पनि तपाईले फाइदा उठाउँदै बढ्न सक्ने योग पनि बनाएको छ। अब व्यावसायिक दृष्टिले पनि तपाईका लागि भने मध्यम सफलता प्राप्त गर्न सक्ने योग देखियो। आर्थिक कारोबारका दृष्टिले हेर्दै गर्दाखेरि मैले भनिहालेँ मंगलको गोचर स्थिति तपाईको एकादश भावमा रहनेछ। यसले जबरजस्त आर्थिक आय आर्जन गर्न सक्ने, आर्थिक पक्षमा भने कुनै कारोबारका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने योग रहेको छ भने अब कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि तपाईले केही खुसी प्राप्त गर्न सक्ने, केही लाभ उठाउन सक्ने महिना पनि देखिएको छ। तपाईको आर्थिक दृष्टिले त्यस्तो ठूलो असर चाहिँ देखिएको छैन, तर अनावश्यक फजुल खर्च, कुराहरूमा चाहिँ विशेष सतर्कता पनि अपनाउनु पर्नेछ। कहिलेकाहीँ दोस्रो भावको सूर्यले आर्थिक धन हानि नोक्सानी पनि गराउन सक्नेछ, त्यसैले विशेष सतर्क रहनुहोला। विशेष 6 गतेभन्दा अगाडिको समय चाहिँ आर्थिक कुराहरूमा विशेष सचेत रहेर बढ्नुपर्ने समय हो, अन्यथा समग्रतामा तपाईँका लागि आर्थिक पक्ष पनि राम्रो नै मान्न सकिन्छ। विद्यार्थी वर्गहरूका लागि चाहिँ के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि पाँचौं भावको प्रभाव सकारात्मक रहने नै हो। बृहस्पतिको गोचर प्रभाव राम्रो नै रहने हुँदाखेरि पढाइको क्षेत्रमा अभिरुचिका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने तपाईँले समय दिए अनुसार पढाइको क्षेत्रलाई सुधार गर्दै बढ्न सक्ने योग पनि रहेको छ। अब कुनै परीक्षा प्रतियोगितामा यदि सामेल हुनुहुन्छ भने चाहिँ त्यस्ता कुराहरूमा अलि बढी सङ्घर्ष गर्नुपर्ने अवस्था पनि रहेको छ। हुन त मङ्गलको दृष्टि प्रभाव पनि राम्रो नै बनिदिनेछ, त्यसैले मेहनत खर्चिनुहुन्छ भने चाहिँ परीक्षा प्रतियोगितामा पनि केही सफलता भने प्राप्त गर्न सक्ने समय रहेको छ। अब विशेष स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि थोरै नेत्र सम्बन्धी समस्याहरूमा ख्याल पुर्याएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने अन्य पक्ष त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईँको सकारात्मक बोलीको प्रभाव मिठासपनले गर्दाखेरि कुल कुटुम्बहरू नजिकिन सक्ने, कुल कुटुम्बहरूसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्न सक्ने योग रहेको छ। अर्को पक्ष भनेको चाहिँ तपाईँको राशिबाट तेस्रो भावमा शुक्रको गोचर प्रभाव, त्यसपछि 26 गते पछिको समय चौथो भावमा शुक्रको गोचर प्रभावले गर्दाखेरि दाजुभाइ दिदी बहिनीहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने, एकअर्कामा सुख दुःखका कुराहरू सार्दै बढ्न सक्ने योग पनि रहेको छ। त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब 26 गतेदेखि उताको समय चाहिँ विशेष घरायसी कुराहरूबाट पनि तपाईँले सुखानुभूति प्राप्त गर्न सक्नुहुनेछ। परिवारसँग मेलमिलापपूर्ण स्थिति महसुस गर्न सक्ने, मेलमिलापपूर्ण वातावरण सिर्जना गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले पनि तपाईँका लागि यो महिना सकारात्मक नै देखियो। अब प्रेम र दाम्पत्य सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि प्रेम सम्बन्ध पनि अनुकूल नै रहनेछ, किनभने शुक्रको गोचर स्थिति र तपाईँको पञ्चम भाव सकारात्मक नै रहनेछ। त्यसैले एकअर्कामा नजिक भएर अगाडि बढ्न सक्ने योग रहेको छ भने दाम्पत्य सम्बन्धमा चाहिँ किनभने शनिको प्रभाव रहने हुँदाखेरि कहाँ कहाँ त्यहाँ केही असमझदारीहरू आउन सक्छन् कि ती कुराहरूमा सचेत रहनुपर्नेछ। एकअर्काको मनोभावना बुझ्ने कोसिस गर्नुहोला र केही आवश्यकताहरूलाई पनि पूरा गर्दै बढ्नुपर्ने अवस्था देखिएको छ। अनावश्यक सम्बन्धहरूबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब यात्राका दृष्टिले हेर्दै गर्दाखेरि के कस्तो रहनेछ त यात्राका कार्यहरू अगाडि बढ्न सक्ने, व्यावसायिक केही यात्राको योग रहेको छ, कार्य सिलसिलामा यात्राको योग रहेको छ, आफन्त प्रियजनसँग भेटघाटका कुराहरूमा पनि यात्रा हुन सक्ने योग रहेको छ, वैदेशिक यात्राका कुराहरू पनि अगाडि बढ्न सक्ने योग चाहिँ देखिएको छ। यात्राका दृष्टिले पनि तपाईँका लागि सकारात्मक नै रहनेछ भने अब यो असोज महिनामा कुन कुन दिन चाहिँ थोरै नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि 3 गते, 4 गते, 11 गते, 12 गते, 21 गते, 22 गते र 30 गते यी दिनहरूमा चाहिँ शुभ कार्यको थालनी नगर्नुहोला। लामो दूरीको यात्रामा सकेसम्म ननिस्किँदा नै तपाईँका लागि राम्रो हुनेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक नै रहनेछन् भने यो महिनाका लागि विशेष शुभ अङ्क 4 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ तपाईँका लागि राम्रो रहेको छ र हरियो रङ पनि राम्रो हुनेछ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले महालक्ष्मीको स्तुति गर्नुहोस्। महालक्ष्मीलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका लागि समग्रतामा असोज महिना सामान्य फलदायी समय रहेको छ भने अझ राम्रो बनाउनका लागि तपाईँले आध्यात्मिक क्षेत्रमा आस्था राख्दै आफूलाई सकारात्मक मार्गमा अगाडि बढाउने कोसिस गर्दा राम्रो हुनेछ। भोगविलासका कुराहरूमा मन जानेछ, तर त्यस्ता कुराहरूमा बढी खर्च चाहिँ नगर्नुहोला। यो 2081 सालको असोज महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।